भने म्याक्स टिममा फेरि थपिएको हुनुहुन्छ श्रमदाताहरू निकै नै।
तपाईँको सुन्नुहोस् न, यो हाम्रो जलाधार यातायात प्रणालीमा 5वटा 6वटा अटो पनि कुटिएन। अहिले लगभग 60वटा त हाम्रो मेरो प्रणालीमा दर्ता छ गाडी।
यो टुरिज्म भएपछि अटोमेटिक यहाँका सबै धेरै व्यवसायको अहिले भनौँ न आर्थिक ट्रान्जेक्सन भइरहेछ, आर्थिक।
त्यो अरूको ढलाइ हेर्दै सजिलो लाग्थ्यो, आफै बसेर गर्दा त साँच्ची नै अप्ठ्यारो काम रहेछ।
काम त गरेर भन्दा पनि हेरेर पनि सिकिन्छ होइन, हेरेरै सबै कुरा सिकिसक्यौँ।
ढुङ्गा बोक्न, पाइप बोक्न। हजुर,
हिजो कोकामा गयौँ, हिजो।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आजको फेरि एउटा नयाँ भिडियोमा अहिले म छु यो वेलकम ट्रस्ट झर्ने बाटोको आज ढलाइ सुरु भएको स्थानमा, जहाँ श्रमदानबाट धमाधम आजबाट काम बिहानैदेखि सुरु भएको छ। म चाहिँ अहिले अलिकति ढिलो गरी आइपुगेँ, किनभने मेयर हर्क साम्पाङज्यूसँग वडा नम्बर 5 को त्यो सेरा खोलाको एउटा विवादको विषयमा भएको छलफलमा म त्यहाँ पुगेको थिएँ र अहिले यहाँ आइपुगेको छु। यहाँ धमाधम श्रमदाताहरूले बिहानदेखि नै श्रमदान गरिराख्नु भएको छ। यहाँ हामीले देखिरहेका छौँ एकदमै लस्कर श्रमदाताहरूको आज हामी देख्छौँ यहाँनिर। र एकदमै खुसीको कुरा कि बिहानदेखि नै श्रमदाताहरूको लस्कर छ यहाँनिर र उहाँहरूले श्रमदान गरिराख्नु भएको छ। वेलकम ट्रस्टको आज ढलाई भइरहेको छ दर्शक महानुभावहरू। यता तलबाट पनि खिच्नेछु यहाँको दृश्य आजको एकदमै निकै लामो छ श्रमदाताहरूको लस्कर। म्याक्स टिम, जसले धरानको विकास निर्माणमा पछिल्लो समय श्रमदानको अभियानहरूमा म्याक्स टिम भनेर एउटा टिम बनेको छ। यो म्याक्स टिमको नेतृत्वमा केही दिनदेखि यहाँ यो सोलिङ गर्नेदेखि लिएर रड बुन्ने कामहरू भइरहेको थियो र आज भने म्याक्स टिममा फेरि थपिएको हुनुहुन्छ श्रमदाताहरू निकै नै। ल हेर्नुहोस्, यहाँ धमाधम यसरी विकासको काम भइरहेको छ। यहाँ स्थानीय यो टहरा व्यवसायीहरू पनि हुनुहुन्छ अथवा यो वेलकम ट्रस्ट का व्यापारीहरू पनि उहाँहरूले पनि आज सहयोग गरिराख्नु भएको छ। ए हजुर नमस्ते।
ए नमस्कार।
ल तपाईँहरूले पनि सहयोग गरिराख्नु भएको छ।
हजुर गर्दैछु म।
ल तपाईँको कति नम्बर पो हो?
मेरो 5 नम्बर हो।
5 नम्बर। ल उहाँको व्यापार 5 नम्बरमा छ, उहाँले पनि यहाँ सहयोग गरिराख्नु भएको छ। जस तपाईँहरू एकदमै खुसी हुनुहुन्छ नि होइन?
एकदम एकदम एकदम
हजुर
एकदम ठिक छ।
एकदमै खुसी हुनुहुन्छ। अब सहज हुने भयो भनौँ नि यहाँ आउनको लागि।
हजुर, यहाँ अब बुढापाकाहरू पनि झर्नलाई सजिलो, केटाकेटीहरूलाई पनि सजिलो, यहाँ सबैलाई सजिलो भएको छ अहिले।
हजुर हो, सबैलाई सजिलो हुने भयो पक्कै पनि।
हजुर हजुर।
ल अब यहाँ आउनुहुने जो कोही आउनुहुन्छ उहाँहरू सबैलाई सजिलो हुनेछ दर्शक महानुभावहरू। हजुर
हामीले
ए नमस्ते,
हो रोहित हामी चाहिँ जलाधार।
जलाधार यो टेम्पो व्यवसायी सङ्घको अध्यक्ष तपाईँ?
हजुर हजुर हजुर, यसो सहयोग गरौँ भनेर अलिकति अब इच्छा त हर ठाउँमा हुन्छ नि, के गर्नु अलिकति भ्याइँदैन पनि होइन, गरेको ठाउँमा गर्नै पर्यो।
ए ल एकदमै खुसीको कुरा। हजुर हो, आफ्नो गरी खानु पनि पऱ्यो फेरि।
हजुर हजुर,
ए ल यो जलाधार टेम्पो व्यवसायीको चाहिँ यो पारिपट्टि जुन हामी यता श्रम संस्कृति पार्कतर्फ आउँदै गर्दा टेम्पोहरू यहाँनिर पारी जुन पारिपट्टि छ त्यहाँ उहाँहरूको टेम्पो व्यवसायीहरू हुनुहुन्छ जलाधार, र त्यो टेम्पो व्यवसायी सङ्घको अध्यक्ष पनि आज आउनुभएको छ।
अब टाढो भयो, अलि माथि आउँ साथी।
यो अलिकति ग्याप भयो है यहाँनिर।
अलिक क्या सर, मान्छेले खाजा खाएपछि कता कता लाग्यो लाग्यो साथीहरू, त्यही भएर अरू खाजा दिनु हुँदैन क्या, पहिला काम आउने मात्रै खाने कुरो।
ए हजुर
खाजा खाएपछि हिँडिहाल्छ है।
हाम्रो पनि गएर थुप्रै आएको खाजा खाएपछि कता लाग्यो लाग्यो।
ए सर, अनि अब के छ, हिजो आज तपाईँहरूको टेम्पो त निकै चलिरहेछ नि?
धेरै सर, धेरै धेरै एकदम राम्रो चलिरहेको छ भनौँ न पहिला भन्दा त।
पहिला भन्दा धेरै राम्रो, किनभने यता आउने मान्छेको व्यापक होइन चलपल बढिरहेछ।
हजुर हजुर, हो हजुर, बढिरहेको छ।
हो यता
अब झन् यो बाटो पनि अझै अब झन् राम्रो हुने हो नि यहाँ त, होटललाई पनि राम्रो हुने भयो, अझै बुढापाका पनि आउने भयो होइन, अनि खाजा खाने ठाउँ पनि व्यवस्थित भयो भने झन् राम्रो हुने हो।
हो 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 पक्कै पनि पक्कै पनि।
जस्तो यसरी नै बढ्यो भने त हर कुरो त
यता भइरहेको कामहरूको बारेमा के छ तपाईँको भनाइ, के छ धारणा, कस्तो भइरहेछ कामहरू?
सर। यो चाहिँ एक नम्बर बेटर, योभन्दा राम्रो चाहिँ ठाउँ छैन नि।
हजुर
हुन त यसलाई अझै पनि शुद्धिकरण गर्दा झन् राम्रो पनि होला होइन, तर यो हुनु भने अति नै राम्रो धरानको लागि चाहिँ सुनमा सुहागा थपेको यो चाहिँ।
अब हिजोको बुढापाकाहरू आउँदाखेरि यहाँ त नास्ता गर्नु अलिकति अप्ठ्यारो भइरहेको थियो, झर्नुलाई पनि गाह्रो थियो होइन। अब यो त राम्रो भयो नि त।
एकदम एकदम।
अब कोही यहाँ हाम्रो श्रम संस्कृति पार्कमा व्हिल चेयरमा पनि घुमिराखेको हुन्छ, उहाँलाई झार्न पनि सजिलो हुने भयो।
हजुर हजुर।
जस राम्रो छ यो, हुन पनि पर्यो।
यो श्रम संस्कृति पार्क बन्नुभन्दा अगाडिको यताको अवस्था र अहिले के छ?
यतिखेर सर स्याल रुएर हिँड्ने ठाउँ पनि यही हो। हामीले बाइक छिराउनु पनि गाह्रो हुन्थ्यो, अहिले 3 चके 4 चके विभिन्न चके आउन थालिसक्यो। अब जस राम्रो छ नि पहिलाभन्दा त कता कता राम्रो नि सर।
हजुर, धेरै धेरै है। अझ तपाईँहरूले त धेरै अनुभव गर्नुभयो नि त, पहिले पनि टेम्पो त यता आउँथ्यो होला।
हजुर हजुर, धेरै सर, धेरै धेरै आउँथ्यो आउँथ्यो। अब तपाईँको सुन्नुहोस् न, यो हाम्रो जलाधार यातायात प्रणालीमा 5वटा 6वटा अटो पनि कुदिएन। अहिले लगभग 60वटा त हाम्रो मेरो प्रणालीमा दर्ता छ गाडी कुदिराखेको छ। तपाईँ पालो सिस्टमले होइन, राम्रै छ। घरिघरि अब शनिबार कोही कोही गाडीले पनि भ्याउँदैन।
हो,
अब हिजोको दिन पनि निकै भिड थियो, अब बाहिरको साथीले पनि चलायो होइन। हाम्रो गाडी नपाएपछि त नभ्याएपछि दिनु पऱ्यो नि त उहाँहरूलाई पनि।
दिनु पर्यो हो है।
हजुर
50-60वटाले पनि शनिबार त भ्याउँदैन अनि।
भ्याउँदैन।
ल दर्शक यस्तो छ अवस्था।
हिजो साथीहरूले भेन पनि बोलाएर त्यस आएर लगेको एक दुईवटा हाम्रो साथीहरूले।
हजुर। ए अनि ल हेर्नुहोस् है।
यस व्यवस्थित छ भनौँ न अब अहिले हालमा होइन, एकदमै राम्रो
हजुर, सबैलाई रोजगार पनि सिर्जना गरिदियो यो पार्कहरूले।
रोजगार सिर्जना भयो। तपाईँको यसमा के छ, धेरैजनाको परिवारलाई अब सुखी गरिरहेको छ नि त होइन।
हजुर,
हामी अटो चालक मात्रै नभएर अरू अरू व्यवसाय पनि धेरै राम्रो छ यहाँनिर।
पक्कै पक्कै पनि हुन्छ सर। हस्, धेरै धेरै धन्यवाद। ल उहाँ यहाँ व्यस्त हुनुहुन्छ।
हस् हस्, धन्यवाद।
जलाधार टेम्पो व्यवसायिक सङ्घ जुन यो सर्दु पुलदेखि ठ्याक्कै पारिपट्टि जहाँसम्म टेम्पोहरू आएर स्ट्यान्ड राखे बसेको छ, त्यसको त्यो व्यवसायिक सङ्घको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। र एकदमै पक्कै पनि विगतमा भन्दा होइन 5-6वटा पनि गाह्रो थियो चल्न, अहिले दिनमा 30, 40, 50, 60वटासम्म पनि अझ शनिबारको दिन त यति व्यापक भिड हुन्छ कि यहाँ पर्यटकहरू घुम्न आउने पर्यटकहरूको र भ्याइ नभ्याइ हुन्छ भनेर भन्नुभयो। के तपाईँ कतिखेर बिहानदेखि नै हो?
बिहानदेखि नै
कति बजीदेखि सुरु हो?
हामीले 8:30 बजीदेखि सुरु गरेको ढलाइ चाहिँ।
8:30देखि। ए
त्योभन्दा अगाडि हाम्रो अलिअलि काम थियो, केटाकेटी सकेर आज सकिन्छ त छिटै, यतिसम्म मात्र हो नि त हाम्रो।
ए यहाँसम्म है आज? हो ल, यहाँसम्मको ढलाईको काम अब आजै सक्ने लक्ष्य सहित यो ऊर्जा छ, यति ऊर्जा छ यहाँ हाम्रो श्रमदाताहरूमा कि। सत्यजी के छ? Good morning. काम बिहानदेखि नै हो नि तपाईँ यहाँ लागेको?
म होइन, म त भर्खरै आएको, किनभने आज पोकाको लागि र खाना पाइपको लागि धेरै सहयोग आएको थियो।
ए किन ढिलो? हजुर।
अनि त्यही माथि अब मेयर साहबको त 5 नम्बरको मिटिङमा पनि त्यहाँ पनि अब एउटा ठुलो बहुसांस्कृतिक पार्क योजना हुँदैछ, त्यसको लागि अब हाम्रो कवि आँखा सरको नेतृत्वमा त्यहाँ उपभोक्ता समिति बनेरहेछ।
अँ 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 अँ
त्यहाँ के काम चल्दैछ त त्यहाँ सामान्य के न के विवाद आइरहेछ होइन, त्यो सबैको लागि पनि गएको थियो।
अँ अँ अँ
र अहिले चाहिँ अब यो आजको चाहिँ अब हाम्रो धरानको लागि अब यहाँ दिनभरि आज सार्वजनिक बिदाको दिन, अब मेयर साहब पनि भर्खर आउनुहुन्छ, हामी मेयर साहबसँगै थियो।
अँ
मेयर साहब लगभग 5-10 बजीमा आउनुहुन्छ होला अब।
ए मेयर साहब त्यो छलफलबाट फेरि ग्रिन्डी जानुभयो?
त्यही अब त्यहाँ चाहिँ सहयोग आयो क्या, फेरि खानाको लागि आयो, अनि खानाको लागि सहयोग त सकेर गोर्खा चौतारी के के धेरै सहयोग सकेर अब मेयर साहब पनि आउँदै हुन्छ।
ए अँ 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 हुन त तपाईँ नियमित रूपमा यो क्षेत्रको श्रमदान अभियानमा जोडिराख्नु भएको छ। तपाईँले देखेको यो ठाउँ र अहिलेदेखि अहिलेको यो राइट now के परिवर्तन तपाईँले महसुस गर्नुभएको छ सर?
मेन त यस्तो हो, मलाई लाग्छ अहिले एक त के भन्छ नि त्यसलाई अब चलायमान भएको छ नि, अब जस्तो पर्यटन हबमा अहिले हर्क साम्पाङले जुन जति कार्य गरिराख्नु भएको छ उहाँले गर्दा यो धरानलाई एउटा ठुलो इन्कम पनि भएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अँ अँ अँ
किनभने यो टुरिज्म भएपछि अटोमेटिक यहाँका सबै धेरै व्यवसायको अहिले भनौँ न आर्थिक ट्रान्जेक्सन भइरहेछ, आर्थिक सबैलाई इन्कम भइरहेछ।
अँ
अब कसरी भयो भने मेन चाहिँ हाम्रो मुख्य चाहिँ जुन हाम्रो यातायातका साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, यातायात र होटल अब जसरी यो टेम्पू यहाँ हेर्नुहोस्, पहिले केही एउटा केही देख्दैन म थियो होइन, अहिले यत्रो राम्रो टेम्पू स्ट्यान्ड भएको छ, यति धेरै दाजुभाइहरू बस्नुहुन्छ।
अँ
अब यहाँ तल देखेँ त्यस्तै खालको वेलकम ट्रस्ट होइन, त्यति धेरै मान्छे ऊ भएको छ।
अँ
र नगरपालिकालाई सबभन्दा खुसी चाहिँ कुरा चाहिँ मलाई के लाग्छ भने धरान उपमहानगरपालिकामा महिनै पछि अब यति धेरै महिना पछि 3 लाखदेखि लिएर 6-7 लाख 8 लाखसम्म यो ठाउँबाट आम्दानी भइरहेछ।
अँ
त्यो आम्दानी भएको हाम्रो स्रोतले पक्कै पनि धरानमा कतै बाटो बन्दैछ, कतै होइन बत्ती ट्रेन बन्दैछ भनेपछि हर्क साम्पाङले जति यो कार्य गर्नुभयो नि यसको अटोमेटिकली धरान नगरपालिकालाई उपमहानगरपालिकालाई हाम्रो जति पनि आर्थिक चाहिँ इन्कम भएको छ त्यसको लागि चाहिँ अब राजस्व हाम्रो शाखामा गएर हाम्रो जसले पनि बुझ्नु सक्छ आम नागरिकले होइन, मेयर साहबले पनि भन्नुभएको छ पारदर्शी छ हाम्रो धरान नगरपालिका, त्यहाँ गएर हामीले यो ठाउँबाट कति इन्कम भएको छ पनि बुझ्न सकिन्छ।
अँ
अनि त्यसले गर्दा चाहिँ यहाँ जति हामीले श्रमदान गरेर केही न केही योगदान भएको छ र यो ठाउँमा पक्कै पनि अब यहाँ निकै व्यवसायहरू हाम्रो 11वटा टरा छ, 11वटा हाम्रो भनेपछि पसले दोकाने उहाँहरूलाई पनि केही न केही भएको छ। भनेपछि यो सबै हामीले जति गरिरहेको छौँ आउने टाइमको लागि यो धरानमा हाम्रो टुरिस्टहरू चाहिँ जति हाम्रो भारतबाट मुख्य गरी आउँछ, यहाँ मैले देखेको चाहिँ भारतको दार्जिलिङ, सिक्किम लगायत अब बिहारबाट बढी आएको देख्छु। तर उहाँहरू चाहिँ बढी भेटारमै रमाउने र यहाँ धरानमा नबस्ने, धरानमा चाहिँ बाटोमा यसै हेर्दै गयो, ए वरिपरि ल ठिक छ यताउता भन्यो, धेरैमा मन्दिर भिजिट गर्यो। हाम्रो तिनवटा मन्दिर, तिन चारवटा मन्दिर छ हाम्रो धार्मिक स्थल, उहाँमा गर्छ तर यहाँ बस्दैन। तर कम्तीमा अहिले के भएको छ भने कम्तीमा हाम्रो टुरिस्टहरू पनि यहाँ बसेर यहाँ गर्नु भएको छ। अनि पक्कै पनि आउने दिनमा अझै हामीले यो बढ्दै गयो भने पर्यटन मन लाग्छ। जस्तो अहिले पोखरामा म जान्छु, पोखरामा यति धेरै टुरिज्ममै डिपेन्ड रहेछ क्या, पोखरा भनेकै अब टुरिज्मले चलिरहेको रहेछ त्यस्तो सहर।
एकदमै
त्यस्तै हामीले पनि यहाँ विदेशी पर्यटक भित्राउन सकिने अब सुम्नियापारमा प्रतिमा निर्माण पनि हुँदैछ। त्यस्तै गर्दा हामीले धेरै कुरा अब यहाँदेखि एडभेन्चर स्पोर्ट्स अब राफ्टिङहरू केही गर्नु सकिन्छ कि चतरातिर होइन, बोटिङहरूदेखि लिएर यहाँ प्याराग्लाइडिङ, त्यसमा रामदाई हाम्रो अलिकति विज्ञ छ, उहाँको कुरा सुन्दा चाहिँ भविष्यमा चाहिँ हामीले यो सबैलाई जोड्यो भने यो सबै जोडेर कडी हर्क साम्पाङले खालि जोडिदिएको छ, त्यो भविष्यमा चाहिँ पर्यटन हुन्छ।
टुरिज्म हबै बनाउन सकियो।
टुरिज्म हब हाम्रो पूर्वमा जस अब हाम्रो चाहिँ पूर्वमा नम्बर 1 चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब यहाँ जसरी पश्चिममा पोखरा छ, पूर्वमा चाहिँ कहाँ हो भनेपछि धरान जानै पर्छ भन्ने बनाइदियो भने र यहाँ कम्तीमा पनि एउटा जहाँबाट पनि आउनुभएको टुरिस्ट हप्ता दिन मात्रै यहाँ बसिदियो भने यहाँका सबै हाम्रो होटल व्यवसायदेखि लिएर यातायातदेखि लिएर किराना पसलदेखि लिएर सबै लगायत फेरि त्यही सबैको करबाट फेरि हाम्रो नगरपालिका चल्ने हो। भनेपछि हामी सबै हाम्रो जनता उठ्यो भने, हाम्रो जनताको हाम्रो आर्थिक स्तर उठ्यो भने व्यवसायहरूको पक्कै पनि फाइदा भनेको धरान उपमहानगरपालिकालाई हुने हो। र यसरी हर्क साम्पाङले भन्छ यो बजेट बिना काम किन गर्छ, सहयोग मात्रै मागेर किन गर्छ भन्छ नि, तर यसको हामीले बुझ्यो भने आउटकम चाहिँ के भइरहेछ त्यो बुझ्नुपर्छ। अनि हामीले उहाँले जति हाम्रो अहिले धरान बाहिरबाट पैसा आएको छ हेर्नु है, अब मतलब होइन दार्जिलिङ सिक्किमदेखि लिएर अब उता पश्चिम पोखरादेखि होइन म्याग्दीदेखि आएर आउँछ, त्यो पैसा सबै यहाँ लगानी गरेर हर्क साम्पाङले यस्तो खालको अब यहाँबाट आउटकम निस्किँदैछ कि भनेपछि उहाँले त बजेटको काम गर्नुहुन्छ, तर बजेटसँगै यस्तो श्रमदानबाट काम गरिराख्नु भएको छ। उहाँको जस्तो 2 वर्ष 3 वर्ष कार्यकाल हुनु लाग्यो, मलाई त लाग्छ 3 वर्ष कार्यकालमा उहाँले 10 वर्षको बजेट 10 वर्षको उहाँले काम गर्नुभएको छ। किनभने जुन हिसाबले अर्बौँको खानेपानी योजना उहाँले UK, Gorkha peace foundation, Gorkha welfare trust, Harka Sampang support committee UK लगायत अब व्यक्तिगतबाट पनि सहयोग धेरै आएको छ। युके, हङकङ लगायत देशभरि अस्ट्रेलियादेखि लिएर हाम्रो गल्फ कन्ट्रिजबाट पनि आएको छ। भनेपछि उहाँले त मलाई लाग्छ तिनवटा कार्यकालमा लगभग लगभग 10 वर्ष जति मेयरले एउटा बजेट लाउनु सक्थ्यो नि, काम गर्नु सक्थ्यो, उहाँले गर्नुभएको छ।
हस्, धन्यवाद। धन्यवाद।
त्यो हो त्यो महसुस। मैले पाइप तानेर फेरि कति बेला बेलुका आइपुग्नु भयो घरमा आएर अनि रेस्ट गर्दा गर्दा फेरि त्यही थाहा। म अस्ति एकै दिनले चाहिँ नि काँक्रा कुरो एक हप्ता जस्तो काँक्रा कुरो गरेँ पाइप तान्दाखेरि भने हप्ताको 2 पटक तान्ने व्यक्तिहरू त अनि हुर्कै हुन्छ नि यहाँ। अनि ती व्यक्तिहरूले फेरि आज आएर ढलाइ गर्नु सजिलो छैन। त्यो म त त्यो अरूको ढलाइ हेर्दै सजिलो लाग्थ्यो, आफै बसेर गर्दा त साँच्ची नै अप्ठ्यारो काम रहेछ। अनायासै गरेको छु,
आज सकिन्छ सर यो?
सकिँदैन, सकिँदैन, सकिँदैन। बुनेको भन्दा अलिक तलै, यो बुनेकोमा आधीभन्दा बढी गरियो भने पनि ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो छ।
हामी कति इन्चको गर्दैछौँ सर?
6 इन्चको हो एस्टिमेट अनुसार चाहिँ।
6 इन्च।
अब कुनै ठाउँ चाहिँ त्योभन्दा बढी पनि गएको छ, त्यो अब अलिकति गहिरो भएकोहरू के के सोलिङ गर्दा के के भयो, अनि कुनै ठाउँ त्योभन्दा कम होला, तर 6 इन्च हो खास एस्टिमेट।
हजुर, 6 इन्चको भइरहेको छ। एकदम बलियो, भरपर्दो, टिकाउ के के भन्छ नि त्यो।
त्यही नै भन्दो रहेछ। हो। त्यो रहेछ।
हजुर, धन्यवाद। अहिले लगभग कतिजना हुनुहुन्छ श्रमदाताहरू?
खै कति छौँ, यति नै हो जति देखेको अहिले यति नै छौँ, हुन्छ होला 50-60 जना बढी छौँ होला।
हजुर हजुर, हस्, नेसा पनि आउने कुरा छ होइन?
आउँछु भन्नुभएको थियो, हिजो भेट भएको थियो उहाँसँग, तपाईँहरू यतै गर्नु म आउँछु।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, अब उहाँले भनिहाल्नुभयो हिजो श्रमदान एकदमै कठिन क्षेत्रमा भएको हुनाले आज अलिकति श्रमदाताहरू कमी जस्तो देखिएको छ, तर यो पनि एकदमै धेरै नै मान्नुपर्छ, किनभने अब यति श्रमदाताहरूले नै पनि यहाँनिर चाहिँ ठ्याप्प भरिनु भएको छ र धमाधम काम भइरहेको छ। दर्शक महानुभावहरू, हाम्रो म्याक्स टिम जो यो श्रमदानको लिडर हुनुहुन्छ उहाँ। अनि तपाईँ हिजो उता श्रमदानमा पनि जानुभएको थियो, आज पनि होइन?
हजुर,
हिजो गल्नु भएन?
गलिँदैन हौ, हामीले त काम गरेर मिलाएर काम गरिन्छ नि त, अनि मिलाएर चाहिँ गरिँदैन।
आहा आहा,
अघि नै हामी 8 बजी आएर एकछिन अब त्यो सेटिङ मिलाउँदै हुनुहुन्थ्यो, अनि त्यतिखेरको टाइममा खाजा पानी खाएर चाहिँ अनि यहाँ चाहिँ बेस बसाउँदै हुनुहुन्छ क्या।
हजुर हजुर हजुर, आहा
सेटिङ मिलाइसकेपछि चाहिँ अनि ढलाइ गर्नुपर्ने।
आहा, हरेक काममा
अनि आज छुट्टीको दिन पनि हो होइन, छुट्टीको दिनमा नानीहरूले म्यानेज गरेर आएको नि हामी यहाँ हजुर छुट्टी भएर सहज भयो।
ए छुट्टी भएर पनि सहज भयो।
बिहानको खाजा पानी नानीहरूले मिलाएर खाना पानीको हजुर मिलाएर चाहिँ हामी आएको नि काम गर्नु।
हरेक काममा पर्फेक्ट हुनुहुन्छ तपाईँहरू, ढुङ्गा बोक्न, पाइप बोक्न।
हजुर काम त गरेर भन्दा पनि हेरेर पनि सिकिन्छ होइन, हेरेरै सबै कुरा सिकिसक्यौँ।
आहा, हजुर,
हिजो कोकामा गयौँ, हिजो रमाइलो गरी काम गऱ्यौँ। हिजो त थुप्रैजना आउनुभएको थियो, विशेष गरी मेरो वडा 5 नम्बर वडा टेलहरू 5वटा टेलहरू चाहिँ सबै मिलेर गएको थियौँ।
हो, 5 नम्बरबाट एकदमै।
राम्रै काम भयो, सहजताकै काम भयो सबै। अनि आयौँ। अनि फेरि आजको काम यहाँ अघि नै स्ट्याटस लाउनु भएको थियो मेयर साहबले।
अह
अनि हामी चाहिँ 7 बजीदेखि भनेर हामी चाहिँ ठ्याक्कै 7 बजी आइपुगेको थियौँ, तर 7 बजीसम्म चाहिँ यहाँ सेटिङ गरिसक्नु भएको थिएन क्या, यो मेसिनहरू सेट गरिसक्नु भएको थिएन।
अह, ए हजुर, अह,
अनि एकछिन खाजासाजा खायौँ, अनि चाहिँ काम गर्नु थालेको।
ए ल हुन्छ, धन्यवाद तपाईँलाई। ल अब श्रमदानको उहाँलाई पनि भेट्न अल्मलाउँ। र यसरी दर्शक महानुभावहरू धमाधम काम भइरहेको छ। म यो दृश्य तलबाट माथिसम्म खिच्दै जानेछु, को को हुनुहुन्छ श्रमदाताहरू म देखाउनेछु तपाईँहरूलाई। ल हेर्नुहोस्, ल तपाईँ कहाँबाट आउनुभयो सर?
हजुर, हामी यही
ए धरानबाट। हजुर, ए जलाधार प्रणाली, ओहो ल, टेम्पोको चालकहरू हुनुहुन्छ उहाँहरू। आजको श्रमदाताहरू। दर्शक महानुभावहरू, यो वेलकम ट्रसको जुन ढलाइ भइरहेको छ, यो ढलाइ भइरहेको ठाउँमा अहिले मेयर हर्ष साम्पाङज्यू पनि आइपुग्नुभयो र सम्भवतः उहाँले पनि आज यहाँ श्रमदान गर्नुहुनेछ। उहाँले घोषणै गर्नुभएको थियो यो वेलकम ट्रसमा ढलाइ हुँदै गर्दाखेरि म पनि आउँछु श्रमदान गर्न भनेर। र अहिले मेयरज्यू आइसक्नु भएको छ। यहाँ श्रमदाताहरूको नाम हामी देख्न सक्छौँ। अहिले हाम्रो अन्यायको विरोधी शिवनानाज्यूले पनि केही स्पोन्सरहरूको नाम दिनुभएको छ। उहाँहरूप्रति एकदमै हार्दिक आभार, हार्दिक धन्यवाद। तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि, तपाईँहरूकै प्रेरणाले गर्दाखेरि श्रमदान अभियान, धरानको विकासको अभियान, विकासको काम, विकास निर्माणको कार्य निरन्तर निरन्तर जारी रहेको छ। दर्शक महानुभावहरू, यो धमाधम यहाँ श्रमदान भइरहेको छ। वेलकम ट्रस जाने बाटो। ए पन्जा खोज्दै हुनुहुन्थ्यो अघि? खाजा ल सर,
देब्रे देब्रे हो कि दाहिने देब्रे दाहिने चेक गर। सर यो पन्ध्र
ल मेयरज्यूले पन्जा लिएर यहाँ श्रमदाताहरूलाई दिँदै हुनुहुन्छ।
देब्रे दाहिने छ कि कसो छ हेर्नु है।
यता पनि सर, यहाँ
देब्रे दाहिने छ कि काम गर्नेलाई मात्रै हो है फेरि। यो त देब्रे देब्रे भयो, देब्रे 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 दाहिने, देब्रे दाहिने हेरौँ है, त्यहाँ मिलाउँ है। देब्रे दाहिने दाहिने देब्रे दाहिने हेरौँ त। देब्रे देब्रे हो कि देब्रे देब्रे हो कि के हो? देब्रे दाहिने, ए देब्रे दाहिने रहेछ। के हो? देब्रे दाहिने, देब्रे दाहिने मिलाउनु, फेरि देब्रे देब्रे हुन्छ। कोही अरू छ? कोही तपाईँको छ? ए भाइ
ल भर्खरै आएको नयाँ पन्जा मेयरज्यूले वितरण गर्नुभयो र यो लगाएर यहाँ धमाधम हाम्रो इलाम झापाको भाइहरूले पनि सुरु गरिसक्नु भएको छ।
अब भन्नुपर्ने के छ भन्नुहुन्छ भने अब हाम्रो अहिले त हाम्रो एउटा टिम टिमले काम होइन, अब टिम छुट्याएर काम भइरहेको र म्याक्स टिमले चाहिँ हाम्रो यतातिर गाडीको बाटो ढलाइको निम्ति एक हप्तादेखि चाहिँ निरन्तर काममा खटिराख्नु भएको छ।
हजुर।
तपाईँको मिडियाले दिन प्रतिदिनको तपाईँहरूले जो न्युजहरू छान्नु भएको कारणले गर्दाखेरि देश विदेशबाट सबैजनाले हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि आजको म्याक्स टिमको निम्ति आजको ढलाई खर्च कति लाग्छ भनेर मलाई सोध्नु भएको थियो अमेरिकादेखि दिपक राई भाइले, र के कति लाग्छ, 10-15 हजारले पुग्छ होला भाइ भनेको थियो होइन। तर उहाँले चाहिँ अब माथिबाट चाहिँ मजाले खुवाउनु होला नाना भनेर पठाउनु भएको, 20,000 पठाउनु भएको थियो। उहाँ हुनुहुन्छ दिपक राई, उहाँको बाबा दिपबहादुर राई, आमा जयमाया राई, अनि बुहारी तनुका लिम्बू राई, नातिनी अन्जुम राई, भुटान। हाल चाहिँ उहाँहरू चाहिँ अनि ह्यारिसबर्ग सिटी पेन्सिल्भेनिया युएसएमा हुनुहुन्छ। र उहाँले चाहिँ 20,000 र म्याक्स टिमको निम्ति नै भनेर पठाउनु भएको थियो। र मैले हिजो पैसा बाहिर मैले हस्तान्तरण गरेको छु। तर अब आजको खानाको व्यवस्था चाहिँ उहाँ पनि तपाईँले नै गरिदिनुपर्छ भनेर भन्नुभयो। हाम्रो तारा बहिनी होइन, तारा बहिनीले खानाको व्यवस्था उहाँको घरमै खाना पाक्दैछ।
ए
अब केही छिनमा चाहिँ हामी खाना लिएर आउँदैछौँ। मैले चाहिँ बिहानको खाजा लिएर आएको छु र यो खाजाको पनि स्पोन्सर गर्नुहुने हाम्रा भोजपुर चौकीदारा बताइसकेको क्रममा बेलबारी 3 मोरङ, अहिले चाहिँ उहाँ अमेरिका के अरे मलेसियामा अनि हजुर उहाँ कार्यरत हुनुहुन्छ। उहाँ पनि एकदमै मेयर हर्क साम्पाङको काम एकदमै मन पराउनु हुने व्यक्ति। उहाँले के भन्नुहुन्छ भने सायद नै कि धरानको मेयर हर्क साम्पाङ अनि गोपी हमाल अनि बालेन शाह जस्तै चाहिँ सबै नेताहरू भइदिनु भएको भए हाम्रो नेपालको विकास हुन्थ्यो। हामी यसरी परदेश हुनु पर्दैन थियो, हामी सबैजना नेपालको निम्ति बुझ्ने थियौँ अनि नेपालमै हामी काम गरेर खाने थियौँ होला भनेर सधैँ उहाँले भन्नुहुन्छ होइन।
अनि उहाँले 20,000 पैसा पठाउनु भएको थियो र खानेपानीको निम्ति दुईवटा पाइप कति आउँछ होइन, अनि त्यो पाइप चाहिँ दुईवटा पाइपको पैसा दिएर बाँकी बचेको पैसा चाहिँ श्रमदातालाई खाजा खुवाइदिनु होला नाना भनेर भन्नुभएको थियो। र त्यसले गर्दाखेरि त्यही पैसाले चाहिँ आज मैले उहाँ श्रमदाताहरूलाई रोटी अनि बिस्कुट खाजा चाहिँ लिएर आएको छु। र विशेष गरेर उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर मिडियाकर्मी तपाईँहरूको कारणले गर्दाखेरि हामीले पनि देश विदेशबाट चिनिने मौका, काम गर्ने मौका दिनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद। अहिलेसम्म यतिको काम प्रगति भएको छ दर्शक महानुभावहरू। ढलाई धमाधम आरसिसी ढलाईको काम भइरहेको छ। यता श्रमदाताहरूको लाम हामी देख्न सक्छौँ। मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ अहिले र निरन्तर आजको सम्भवतः दिनभरि नै यहाँ काम हुनेछ र दिनभरिको रिपोर्टिङ तपाईँहरूलाई निरन्तर अपडेट दिइ नै रहनेछु।